के साँच्चीकै भुन्टी र मास्टरको विवाह भएकै हो त या त सपना? दर्शक पनि भर्खरै गएको भुन्टीको नयाँ भागको अन्तिममा भने टोक्लेले भने, बहिनी तिमीलाई त्यो मास्टरले तिमीलाई भूपेन्द्रभन्दा बढी माया र सुखका साथ राख्ने छ, त्यसैले तिमी मान्छौ भने त्यो मान्छेसँग विवाह गर भनेर भनेपछि एक्कासी भुन्टी भने विवाह गर्न मान्छिन् र भुन्टी र मास्टरको भने विवाह पनि धुमधामका साथ हुन्छ र त्यो पनि विवाहमा भने भुन्टीको बुवा आमा पनि देखाएको छ। तर गाउँमा भने भुन्टीको बुवा आमा र जमुना दिदीलाई भने जङ्गलको भित्र रुखमा बाँधेर राखेका छन् भूपेन्द्रको आमा र भाइले। त्यसैले यो विवाह भने सपना हुन्छ, तर यो सपना भने मास्टरले हेरेको हुन्छ। दशमी यता भुन्टी भेटेको कुरा मास्टरले थाहा पाएपछि भुन्टी र टोक्लेलाई म बसेको कोठामा पठाइदिनु भनेर टोक्लेको श्रीमती पूर्णिमालाई भनेको हुन्छ। तर मास्टर बसेको कोठामा भने टोक्ले मात्र जान्छ, तर भुन्टी भने जान मान्दैनन्। तर यता टोक्लेले मास्टरलाई तपाईँले मेरो बहिनी भुन्टीलाई कसरी चिन्नुहुन्छ भनेर प्रश्न सोद्धा मास्टरले भने, मैले भुन्टीलाई उसको विवाह नहुनुभन्दा अगाडि नै उसको हात माग्न उसको घरमा गएको थिएँ, तर भुन्टीले मलाई पिटेर लखाटे र भुन्टीले म आफ्नो बुवा आमालाई छोडेर कसैसँग पनि विवाह गरेर जान्न भनेर भनेपछि यता म कसैसँग पनि विवाह नगरेर आफ्नो पढाइमा फोकस गरेँ, तर आज भुन्टीलाई यस्तो अवस्थामा यसरी भेटिए भनेर मास्टरले भने आफ्नो मनको सबै कुराहरू टोक्लेलाई भन्छन् र टोक्लेले भने मनै मनै सोच्न थाल्छ कि मेरो बहिनी भुन्टीले यस्तो सोझो इमान्दार केटालाई लखटेर त्यस्तो पापी अपराधीको हातमा फसे, अब बहिनीले मानिन् भने बहिनीको विवाह म यही केटासँग गरिदिन्छु भनेर सोच्दै कोठातिर लाग्दै गर्दा त्यो मास्टर पनि टोक्लेको पछि पछि हिँडेका छन् भुन्टीलाई हेर्न र भेट्नको लागि। के साँच्चीकै टोक्लेले सोचे जस्तै हुन्छ होला त? के भुन्टीले भूपेन्द्रलाई बिर्सेर मास्टरसँग विवाह गर्ला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र मास्टर र भुन्टीको विवाह होस् भन्ने पनि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला।
यता भूपेन्द्र जेरी छिटो विवाह गर्ने भनेर योजना बनाएको थियो, तर भुन्टीलाई डिभोर्स नदिकन अर्को विवाह गरेमा बहुविवाहको मुद्दा लाग्ने भएपछि यता जेरीले भने भूपेन्द्रसँग विवाह गर्न पाएका छैनन् भने यता भूपेन्द्र भने भुन्टीलाई आफ्नो सम्पत्तिबाट एक रुपियाँ पनि नदिकन भुन्टीलाई डिभोर्स दिन्छु भनेर सोचिरहेका छन् र भुन्टीलाई पिटेर आफ्नो।